नमस्कार, मेरो नाम सीताराम सुनार, बेनीघाट रोराङ गाउँपालिका, वडा नम्बर 7 ताप्रे। र म एउटा गीत सुनाउन लागिरहेको छु, सुन्नुहोला। माथि माथि पहाड चुली, तल तल त्रिशुली, बेनीघाट रोराङ मेरो फुलैबारी फुली, हो फुलैबारी फुली। सिमेन्टको कारखाना छ, चुन ढुङ्गा खानी, प्रकृति यो सम्पदाले सजेकी धनी, हो सजेकी धनी। लाली गुराँस फुलिदिने जडीबुटी औषधि, पर्यावरण पर्यटकले भरिपूर्ण समृद्धि, हो भरिपूर्ण समृद्धि। विश्वभरि नाम राख्ने हाम्रो नोह गुफा, पहाड हिमाल मधेस देख्ने महाभारत टुप्पा, हो महाभारत टुप्पा। सहर बजार सडक बाटो त्रिशुलीकै किनारी, जात जाति भाषा भाषी हाम्रै गाउँको चिनारी, हो हाम्रै गाउँको चिनारी। कोदो फल्ने मकै फल्ने धान अनि तोरी, विकासको बाटो खोल्छौँ ठुलै पहाड फोरी, हो ठुलै पहाड फोरी, हो ठुलै पहाड फोरी। मलाई यो गीत कविता लेख्न चाहिँ मेरो पहिला पढाइमा पढ्दै जाँदाखेरि म रेडियो सुन्थेँ सर। रेडियो सुनेर अनि म रेडियोमा आएको गीतहरू कविताहरू चाहिँ अति मलाई मनपर्ने र म रेडियो सिरानीमा राखेर ती गीतहरू म सुनिरहने र म पनि यस्तै कलाकार बन्छु भन्ने मेरो सिलसिला थियो। तर त्यो मेरो चाहिँ पढाइ हुँदाहुँदै 6, 7, 8 कक्षा पास गरिसकेपछि दाइ र बुवा बित्नुभयो। बितेपछि मैले चाहिँ पढ्न सकिनँ र म कलाकार हुने मेरो सपनाहरू चकनाचुर भए। र त्यसपछि म अझै पनि म अब गीत गाउँछु भन्दै मेरो अब 8 पास गरेर पनि म गीत गाउने चाहिँ मेरो मन त थियो नै, भए पनि अनि त्यसपछि म फेरि बिरामी भएर मेरो नाकमा पिनास भयो। पिनास भएपछि मैले चाहिँ मेरो स्वर बिग्रियो। स्वर बिग्रेपछि चाहिँ मैले गीत गाउने कामहरू छोडेँ र लेख्ने कामहरू कविता गीतहरू त अझ लेख्दैछु म। लोकदोहोरीहरू पनि लेख्छु, आधुनिक गीतहरू पनि लेख्छु, राष्ट्रिय भाषाको गीतहरू पनि लेख्छु म। तर लेख्ने क्रम चाहिँ मेरो चालु नै छ। तर मैले चाहिँ अघि बढेर काम गर्न सकिनँ मेरो स्वरको कारणले र मेरो आर्थिक अवस्थाको कारणले पनि म पछि नै छु।